नमस्ते, म मुकुन्द, स्वागत छ मेरो युट्युब च्यानलमा सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई। सदा चाहिँ धार्मिक अध्यायहरू प्रस्तुत गर्ने क्रममा धर्म सम्बन्धी ज्ञानगुणका कुराहरू प्रस्तुत गर्ने क्रम अन्तर्गत निरन्तरता दिँदै आज म श्री भगवान गणेशजीको बारेमा गणेश चतुर्थीको कथा प्रसङ्गलाई अगाडि बढाउन गइरहेको छु। प्राचीन ऋषिमुनिहरूले अनुभव गरेका शास्त्र वचनलाई विश्वास गरी धार्मिक भावनामा लागुन् भन्ने उद्देश्यले सरल रूपमा सबैले बुझ्ने र पूर्वीय परम्परालाई साधारण व्यक्तिले पनि बुझोस् भन्ने उद्देश्यले मेरो यस आदर्श कर्मभूमिमा केही न केही सुकर्म गर्दै जानुपर्दछ भन्ने मनमा उत्पन्न विचारलाई जनसमक्ष प्रस्तुत गर्न चाहँदा चाहँदै चाहने इच्छा अनुरूप यो सरल शब्दमा धर्मशास्त्र अनुसार अध्ययनमा भेटिएका कुराहरूलाई सार संक्षेपमा म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। आज म यहाँहरूलाई प्रस्तुत गर्ने क्रममा श्री गणेश भगवानको गणेश चतुर्थीको कथा प्रसङ्गलाई जोड्न गइरहेको छु। कृपया यस कथालाई सुनेर, यस प्रसङ्गलाई सुनेर यहाँहरूले धर्मको लाभ लिनुहुनेछ भन्ने विश्वास समेत लिएको छु। अब लागौँ गणेश चतुर्थीको कथा प्रसङ्गतर्फ। लोक कल्याणका निमित्त नैमिषारण्य क्षेत्रबाट 88,000 ऋषिहरूका समूहका बीचमा कुनै एक दिन सनत कुमार योगीले प्रश्न गर्दा श्री महर्षि नन्दिकेश्वर आज्ञा गर्नुहुन्छ, हे योगेन्द्र, तपाईँले एकाग्र चित्त भई अत्यन्त शुभ फल दिने श्री गणेशजीको व्रत सुन्नुहोस्। यसको बारेमा केही विस्तार गरिन्छ। भाद्र शुक्ल चतुर्थीका दिन सबैले यत्नपूर्व यो व्रत अवश्य नै गर्नु। या व्रत अत्यन्तै उत्तम छ, यसमा केही सन्देह छैन। यो व्रत गर्नाले मानिसको सबै तरहका पाप ताप कष्ट नाश हुन्छ। फेरि कुनै प्रकारको अपवाद पनि आइपर्दैन, विघ्नहरूका नाश गर्दछ। यस व्रतका प्रभावले घोर जङ्गलमा वा कष्टमा परेकोमा कुनै राजदण्ड परेमा पनि रक्षा गर्दछ। यस प्रकारका उत्तम व्रत गजाननका अत्यन्त प्रिय छ। यो व्रत तिनै लोकमा प्रख्यात छ। यसै कारण कष्ट निवारण गर्नमा योभन्दा ठूलो अर्को केही छँदै छैन। यस प्रकारका फलका बारेमा पुनः उनै नन्दिकेश्वर भन्दछन्, जगत प्रख्यात भगवान श्रीकृष्णले नारदजीका उपदेशले आफूलाई लागेको कलङ्क हटाउनका निम्ति यो व्रत गरेका थिए भन्ने कुरा नन्दिकेश्वरको कुरो सुनि सनत कुमार भन्दछन्, जगतव्यापी श्री वासुदेवलाई कुन प्रकारले कलङ्क लाग्यो? निकै ठूलो आश्चर्यको कुरा हो। यो सबै विस्तार गर्नुहोस् भन्दा नन्दिकेश्वर भन्दछन्, यो सारा पृथ्वीका भार उतार्न राम र कृष्ण श्री वासुदेवका पुत्र भएर यस सुवर्णका अर्को द्वारिका बनाउन लगाए। आफ्ना 16,000 रानीका निमित्त विशेष रूपले 16,000 घर बनाए। तिनीहरूका निमित्त स्वर्गबाट पारिजात फूल ल्याइराखे। अरू 56 कोटी यादवहरूको निम्ति पनि भिन्न भिन्न घर बनाउन लगाए। अरू अरू देशका व्यक्तिहरू पनि त्यहाँ आनन्दपूर्वक बसेका थिए। तिनै लोकमा पाइने असल सुन्दर चिज वस्तुहरू त्यहाँ पाइन्थे, देखिन्थे। त्यस नगरका राजा उग्रसेनका सत्राजित र प्रसेन नामका दुई छोरा थिए। सत्राजितले समुद्र किनारमा बसी एकाग्र चित्तले भगवान सूर्यका ठूलो व्रत गरे। तिनको तपस्यादेखि सूर्य प्रसन्न भई तिनकै अगाडि आई दर्शन दिए। राजा सत्राजित स्तुति गर्न लागे, हे तेजोराशे, हजुरलाई बराबर नमस्कार छ। हजुरलाई अनेकौं प्रकारका नमस्कार भन्दै मदेखि प्रसन्न हुनुहोस्, म बराबर प्रणाम गर्दछु। सत्राजितको यस प्रकारको स्तुति सुनि सूर्य नारायण मिठो वचनले वर माग भन्नुभयो। सूर्य भगवानको यस प्रकारको वचन सुनि राजा सत्राजित भन्दछन्, हे भास्कर, मदेखि प्रसन्न हुनुहुन्छ भने मलाई स्यमन्तक मणि दिनुहोस्।
भनेपछि सूर्य खुसी भई आफूले लगाइराखेको स्यमन्तक मणि सत्राजितलाई दिए र भने, आठ भारी सुन सधैँ दिने यस मणिलाई तिमीले सधैँ पवित्र भई लिइराख्नु। हेर सत्राजित, अपवित्र अशुद्ध व्यक्तिले यो मणि लिएमा वा धारण गरेमा त्यसको चाँडै नै मृत्यु हुन्छ। यति भनी सूर्यनारायण अन्तर्धान भइहाले। त्यसपछि यो मणि लिई लगाई ज्यादै शोभायमान भई। एक दिन सत्राजित द्वारिकापुरी गए। एक दिन सत्राजित द्वारिकापुरी गए। स्यमन्तक मणि लगाएर र अत्यन्त तेजिला भएका सत्राजितलाई द्वारिकावासीले हेर्न सकेनन्। आश्चर्य मानी हेर कोही भन्दछन्, श्रीकृष्णको दर्शन गर्न अवश्य नै सूर्यनारायण आएका हुन्। कसैले भने सूर्यनारायण होइन, सूर्यबाट प्राप्त मणि लगाएका सत्राजित हुन्। श्रीकृष्णको पनि एकपटक यस मणिमा आँखा लागेको थियो, तर अनुचित ठानी लिएनन्। श्रीकृष्णको आशय बुझी यो मणि पाएमा अवश्य लिनेछन् भन्ने ठानी आफ्ना भाइ प्रसेनलाई पवित्र भई धारण गर्नु भनी दिए। एक दिन तिनै प्रसेन घाँटीमा मणि लगाई श्रीकृष्णका साथ शिकार खेल्न वनमा गएका थिए। घोडामा चढ्दैमा अशुद्ध भएका तिनै प्रसेनलाई सिंहले मारी मणि लिई जाँदै थियो। बाटैमा त्यसै सिंहलाई जाम्बवानले मार्यो। मणि लिई गुफामा गई छोरीलाई खेल्न निमित्त मणि दियो। यता श्रीकृष्ण पनि आफ्ना सैन्य र बन्धुसहित जङ्गलबाट द्वारिका फर्किए। श्रीकृष्णलाई प्रसेन मरेको कुरा थाहै भएन, तर मणिको इच्छा गरेका छन् भन्ने कुरो सबैलाई थाहा थियो। यता प्रसेन शिकारबाट नफर्किएपछि सबैले श्रीकृष्णले मणिका लोभले प्रसेनलाई मारे, श्रीकृष्ण त पापी रहेछन् भन्न थाले। यही कुरो एक कान हुँदाहुँदै सारा द्वारिका फैलियो। श्रीकृष्णले पनि सुने। व्यर्थैमा आफूलाई यस प्रकारबाट अपवाद लागेको सुनि श्रीकृष्णले द्वारिकावासीलाई साथ लिई वनमा मणि खोज्न गए र अलि पर पुगे। पछि घोडासहित प्रसेनलाई मारेको देखे। फेरि त्यसै सिंहका पाउको अनुसरण गरी अगाडि गए। केही पर गएपछि सिंहलाई जाम्बवान भालुले मारेको देखे। त्यसैको पाइतलाका चिन्ह हेर्दै जाँदा गुफाभित्र गएको देखियो। अत्यन्तै अँध्यारो डरलाग्दो गुफा थियो। आफ्ना ज्योतिका प्रकाशले श्रीकृष्ण एक्लै त्यसै गुफामा गए। त्यसैका अलि उता झुलुङ्गामा ऋक्षकुमार मणिका साथ खेलिरहेका त्यही नै ऋक्षपुत्री जाम्बवतीलाई पनि देखे। सुन्दर मुस्कान भएकी झुलामा झुलिरहेकी जाम्बवतीलाई देखेर श्रीकृष्ण मधुर वचनले भने, सिंहलाई जाम्बवानले मार्यो, हे सुकुमार, यो मणि तिम्रो हो, नरौ। यता राम्रो नजर भएका श्रीकृष्णलाई देखी कन्दरा स्वर पीडित जाम्बवतीले मन्द वचनले भनिन्, जाऊ हे भगवान, मेरा बाबु निन्द्राबाट नबिउझँदै चाँडै नै यो मणि लिई तपाईँ गइहाल्नुहोस्। जाम्बवतीका यस प्रकारका कुरा सुनि भगवान श्रीकृष्ण मुसुमुसु हाँस्दै आफ्नो पाञ्चजन्य शङ्ख बजाए। शङ्खका शब्द सुन्न साथ जाम्बवान उठी श्रीकृष्णसँग युद्ध गर्न लाग्यो। दुवैमा पारस्परिक ठूलो युद्ध भयो। भगवान श्रीकृष्णसँगै आएका द्वारिकावासीहरू सबै गुफा बाहिर बसेका थिए। 7 दिनसम्म पनि भगवान बाहिर आउनु भएन। श्रीकृष्णलाई के भयो होला भन्ने अनेक तर्कना गर्दै ती सबै द्वारिका फर्किए। घर पुगी श्रीकृष्ण अवश्य मरे भनी अन्त्यक्रिया गरे। उता जाम्बवान र श्रीकृष्णमा 21औं दिनसम्म अभूतपूर्व युद्ध भयो। भगवानको युद्ध कौशलदेखि आफ्नो पूर्व जन्मका वृत्तान्त सम्झी अति खुसी भई जाम्बवान भन्दछन्, हे देवेश, देवता, यक्ष, दानव, राक्षस आदि कसैले पनि मलाई पराजित गर्न सक्दैनथे, तर आज तपाईँले जित्नुभयो। यसकारण निश्चय नै तपाईँ ईश्वर हुनुहुन्छ, किनभने अरू कसैमा पनि मलाई जित्न सक्ने बल हुनै सक्दैन। हे प्रभु, तपाईँमा साक्षात् विष्णुको तेज छ भनी अनेक प्रकारले स्तुति गरी स्यमन्तक मणि भगवानका चरणमा अर्पण गरे।
फेरि अति राम्री छोरी जाम्बवती पनि भगवानसँग विवाह गरिदिए। स्यमन्तक मणि र जाम्बवती साथ लिई भगवान श्रीकृष्ण द्वारिका पुगी फर्की यो वृत्तान्त सबैलाई सुनाए। त्यही मणि सत्राजितलाई दिई आफ्ना उप प्रसेन मरेको र मणि लिएकोले अवश्य भगवान श्रीकृष्ण रिसाउनुभयो होला भन्ने डरले सत्राजितले सर्वगुण सम्पन्न सत्यभामा नामकी छोरी भगवान श्रीकृष्णसँग विवाह गरिदिए। त्यसपछि त्यसै मणिका बारेमा शतधन्वा र अक्रूरले सत्राजितसँग विरोध गरी कुन हिसाबले त्यो मणि हात पर्यो भन्ने विचारमा थिए। त्यसै बीच एक दिन श्रीकृष्ण हस्तिनापुर गएको मौका पारी दुष्ट शतधन्वाले सत्राजितलाई मारी मणि लियो। अनि सत्यभामाले शतधन्वाले बाबु सत्राजितलाई मारी मणि लिएको कुरो भनिन्। तब नै कपटी नायक श्रीकृष्ण अब यो मणि हात पर्यो भन्ने अन्तस्करणदेखि खुसी भई भने र बाहिर लोक बुझाउन खुबै रिसाए। फेरि दाजु बलरामसँग भन्नुभयो, शतधन्वाले सत्राजितलाई मारेर मणि लिएर गएछ। अब शतधन्वालाई मारेमा त्यो मणि हाम्रो हुनेछ। यही कुरा शतधन्वाले थाहा पाई त्यही मणि अक्रूरलाई दियो। आफू घोडा चढी दक्षिणतर्फ गयो। त्यो भागेको देखि कृष्ण बलराम पनि लगार्दै दक्षिणतिर लागे। शतधन्वा कैयौँ टाढा पर पुगेपछि त्यसको घोडा मर्यो। त्यसपछि पैदले भाग्न लागेको थियो। त्यही बीचमा भगवान श्रीकृष्णले समाती मारिदिए। बलराम रथैमा थिए। रत्नमा लोभिएका श्रीकृष्ण शतधन्वाको शरीरमा मणि खोजे। मणि नपाई दाजुका अगाडि गई मणि नपाएको कुरा भने। यस प्रकारका कुरा सुनि रिसले चुर भएका बलराम भन्दछन्, हे कृष्ण, तिमी सदैव लोभी, पापी र कपटी व्यवहार गर्दछौ, किनभने आफ्नो स्वार्थका लागि बन्धु हत्या गर्यौ। अब कुन बन्धुले तिम्रो आश्रय लेला? बलरामका यस प्रकारका कुरा सुनि श्रीकृष्ण अनेक क्रिया र शपथ हाल्नुभयो। तैपनि बलराम धिक्कार दिई विदेव देशतिर लागे। श्रीकृष्ण त्यही रथ चढी द्वारिका फर्किए। त्यसपछि भगवान श्रीकृष्ण मात्र फर्केको देखि नगरवासीहरूले भने, रत्नका लोभले श्रीकृष्णले आफ्ना दाजुलाई पनि घरबाट निकाले, यो काम ठिक गरेनन् भन्ने नगरवासीको कुरा स्वयं भगवानले सुने र सारा संसारका मालिक श्रीकृष्ण व्यर्थ मलाई यस प्रकारको कलङ्क आइलाग्यो भनी चिन्तित भए। प्रतिदिन 8 भारी सुवर्ण दिने मणि लिई अक्रूरजी तीर्थयात्राका न्यु पारी काशीमा गई आई यज्ञपतिका पूजा गरिबसेका थिए। अति बुद्धिमानी अक्रूरजी त्यस मणिले दिएको सुनले अनेक देवालय, पाटी, पौवा र सहर आदि बनाए। फेरि त्यो अपूर्व मणि धारण गर्नाले अक्रूरजी बसेको ठाउँ दुर्भिक्ष, रोग, पाप र विप्लव आदिले केही बाधा दिनै सकेन। यता मनुष्य भावले व्याप्त भएका श्रीकृष्णलाई सबै कुराको ज्ञान थियो। फेरि आफ्ना बन्धुको वैररूपी कलङ्कले प्राप्त भएका वृथापवाद नाम फेरि आफ्ना बन्धुको वैररूपी कलङ्कले प्राप्त भएका वृथापवाद कसरी सहने चिन्ताले व्याप्त भई श्रीकृष्ण बसिरहनु भएको थियो। त्यसै बेलु नारदजी आए। श्रीकृष्णले ऋषिलाई आतिथ्य सत्कार गरी आसनमा पूजा गरी बसाए। आफ्ना सबै कुरा सुने। कृष्णका कुरा सुनि नारदजी भन्दछन्, हे प्रभु, हजुरलाई जुन कारणले यो कलङ्क लाग्यो त्यो सबै मैले जाने। हजुरले भाद्र शुक्ल चतुर्थीका दिन चन्द्रमाको दर्शन गर्नुभएछ, त्यसै कारणले यो वृथा कलङ्क लागेको हो। नारदका यस प्रकारका कुरा सुनि श्रीकृष्ण भन्दछन्, हे नारद, के कारणले भाद्र शुक्ल चतुर्थीका दिन चन्द्रमाका दर्शनमा दोष भएको हो? फेरि शुक्ल द्वितीयाको दिन सबैले चन्द्रमाको दर्शन गर्दछन्, यसको मलाई सबै कारण भन्नुहोस् भन्ने भगवानका आज्ञा सुनि नारदजी बिन्ती गर्दछन्, हे प्रभु, संसारमा सबैभन्दा म राम्रो छु भन्ने घमण्ड भएका कारण दर्शनले वृथा अपवाद लाग्दछ। नारदका यस प्रकारका कुरा सुनेर भगवानले फेरि भन्नुभएछ, हे नारद, अमृत युक्त चन्द्रमालाई के कारणले गणेशजीले श्राप दिए, यो वृत्तान्त सबै भन भनेपछि नारदजी भन्दछन्, हे भगवान, पहिला गणेश, रुद्र र ब्रह्मा यी तीनजनाले अणिमा, मणिमा, गरिमा, लघिमा, प्राप्ति, प्रकाम्य, दुषित्य, अर्थ र काम यिनीहरूलाई श्राप दिई फेरि गणेशजीलाई मार्याका निम्ति यी सबै ऋषिहरूलाई दिए। त्यसपछि गणेशजीको पूजा गरी ब्रह्माजी स्तुति गर्दछन्, हे गजवक्त्र, हे लम्बोदर, हे वरप्रद वरदान दिने, हे सृष्टि स्थितिका संहारक, यस्ता तपाईलाई लड्डु चढाई यत्नपूर्वक जसले पूजा गर्दछ त्यसले निर्विघ्नपूर्वक सिद्धि प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। हे गणाध्यक्ष, हजुरको पहिला पूजा नगरी देवता दैत्यहरूले पनि सिद्धि कोटि कल्पसम्म पनि पाउँदैनन्। हे गणका मालिक, हजुरकै भक्तिले श्री विष्णुले सदा जगतका पालन र रुद्र जगतको नाश गर्दछन्। म पनि हजुरकै शक्तिले सृष्टि गर्दछु। यस प्रकारले स्तुति गरिएका देवताका पनि देवता गजानन खुसी भएका जगतका सृष्टिकर्ता ब्रह्मालाई भने भन्ने कुरो श्रीकृष्णलाई ब्रह्मर्षि नारदले भने। गणेशजी आज्ञा गर्नुहुन्छ, ब्रह्मान, तिम्रा मनमा भएको वर माग, म दिन्छु। ब्रह्माजी भन्नुहुन्छ, मैले गरेको र गरिने सृष्टि निर्विघ्नपूर्वक रहोस् हे प्रभु। यस प्रकार ब्रह्माका कुरो सुनि तथास्तु भन्ने वरदान दिई लड्डु हातमा लिनुभयो। सत्यलोकबाट चन्द्रलोकमा आएपछि गणेशजी लडे। त्यस प्रकार लडेको गणेशलाई देखि म राम्रो भन्ने घमण्डले युक्त भएका चन्द्रमा निकै ठुलो स्वरले हाँसे। आफूलाई गिज्याई हाँसेको देखि राता राता आँखा गरी यस प्रकार श्राप दिए, हे चन्द्रमा, तिमीलाई खुबै राम्रो छु भन्ने घमण्ड रहेछ, त्यसको फल चाँडै नै पाउनेछौ। आजदेखि तिम्रो श्राप रूपको दर्शन मानिसले गर्ने छैनन्। आजदेखि तिम्रो रूपको दर्शन मानिसले गर्ने छैनन्। यदि कसैले तिम्रो दर्शन गरिहाल्यो भने झुटो अपवाद अवश्य लाग्नेछ। यस प्रकारको डरलाग्दो श्राप सुनेर चन्द्रलोकमा हाहाकार मच्चियो। अत्यन्तै न्याउरो मुख लगाई पानीभित्र पसी कमलका डाँठमा घर बनाई चन्द्रमा बसे। त्यसपछि देवता, ऋषि, गन्धर्वहरू निराश भए अनि इन्द्रलाई अगाडि लगाई सत्यलोक ब्रह्माजीको घर पुगे। गणेशबाट चन्द्रमाले पाएको श्राप, चन्द्रमा पानीभित्र गएर बसेको सबै सुनाए। देवताहरूको सबै कुरा सुनि एक क्षण विचार गरी ब्रह्माजी भन्नुहुन्छ, हे देवेन्द्र, गणेशजीले दिएको श्राप कसैले पनि टार्न सक्दैन। विष्णु, रुद्र र इन्द्रले पनि त्यस श्रापलाई हटाउन सक्दैनन्। त्यसकारण गणेशजीकै शरणमा गए श्रापको नाश हुनेछ, यसमा सन्देह छैन हे देवता हो भनी ब्रह्माजीले भने। ब्रह्माका कुरा सुनि देवताहरू भन्दछन्, हे पितामह, कुन उपायले गणेशजी खुसी भई वरदान दिनुहुन्छ, त्यो सबै आज्ञा होस् भन्दा ब्रह्माजी भन्दछन्, हे देवता हो, चतुर्थी तिथिका दिन व्रत बसी गरेको पूजा देवताका पनि देवता भएका गणेशजी चाँडै नै खुसी हुनेछन्। शुद्ध घिउमा पकाएको मनभोग र लड्डु चढाएर गणनायकलाई खुसी पार्नु, मिठो हविष्य अन्नले आफूले फलाहार गर्नु, गणेशजी लेखिएको सुनको प्रतिमा ब्राह्मणलाई दिनु, दक्षिणा पनि दिनु, यस कार्यमा आफ्ना गच्छेले भेटेसम्म अवश्य खर्च गर्नु, कति पनि लोभ नगर्नु। ब्रह्माजीले जब यस प्रकारको युक्ति सिकाएपछि चन्द्रमालाई बृहस्पति समक्ष पठाए। चन्द्रमालाई सबै कुरा सुनाए। चन्द्रमाले पनि सोही मुताबिक गरी गणेशका व्रत पूजा गरेका प्रभावले गणनाथ खुसी भएर चन्द्रमाकै अगाडि उपस्थित भए। आफ्ना अगाडि आई खेल्न लाग्नुभएको गणेशलाई देखि चन्द्रमा स्तुति गर्न लाग्नुभयो, हे गणेश, हे वक्रतुण्ड, ब्रह्मा विष्णुले समेत पूजिएका, मैले घमण्ड गरी गरेको हास्यलाई बिर्सिदिई क्षमा गर्नुहोस्। हे गणेशजी, जुन मूर्ख मानिस तपाईको पूजा नगरी अर्थ सिद्धिका इच्छा गर्दछन् ती अभागी हुन्। यो हजुरको प्रभाव मैले जाने। जसले हजुरको भक्तिमा उदासीनता देखाउँछ त्यो अत्यन्तै पापी हो। त्यो मरेपछि अवश्य नरकमा पर्दछ। यस प्रकारको चन्द्रमाका स्तुति सुनि गणेशजी प्रसन्न भई भन्नुहुन्छ, हे चन्द्रमा, तिम्रो स्तुतिदेखि म खुसी भएँ। इच्छा भए अनुसारको वर माग। चन्द्रमा भन्दछन्, हे गणनाथ, सारा पाप रहित भई हजुरको कृपाले सारा लोकको दर्शनीय हुन पाऊँ। यसै प्रसङ्गमा गणेश भन्दछन्, हे रोहिणी पति, यो वर म त दिन सक्दिनँ, अर्को वर माग। चन्द्रमा भन्नुहुन्छ, हे देवस, म तपाईँको प्रार्थना गर्दछु, मलाई पाप रहित भएको बनाई बक्सनुहोस्। यस प्रकारको प्रार्थना सुनि ब्रह्माका आशय बुझी पापबाट मुक्ति गराएर गणेशजी भन्नुहुन्छ, शुक्ल पक्षका चतुर्थीका रातमा जसले तिम्रो दर्शन गर्ला त्यसलाई अवश्य मिथ्या वक्रवाद लाग्नेछ, यसमा कुनै सन्देह छैन। महिनाको प्रतिपदामा जसले तिम्रो दर्शन गर्ला, शुक्ल पक्षको भद्रा तिथिमा र द्वितीयमा दर्शन गर्नेलाई पनि दोष लाग्ने छैन भनी चन्द्रमालाई वर दिए। त्यस बेलादेखि सारा लोकले द्वितीयाको चन्द्र दर्शन गर्दछन्। भाद्र शुक्ल चतुर्थीका चन्द्रमाको पाप बुद्धि भएका जुन मानिसले दर्शन गर्ला त्यो एक वर्षसम्म मलिन रहनेछ, त्यसलाई अवश्य पनि मिथ्या अपवाद लाग्नेछ। यस प्रकारको कुरो सुनि पुनः गणेशसँग चन्द्रमा बिन्ती गर्नुहुन्छ, कुन उपायले तपाईँ खुसी हुनुहुन्छ त्यो आज्ञा हवस् भनेपछि गणेशजी भन्नुहुन्छ, प्रत्येक महिनाको कृष्ण चतुर्दशीका दिन रोहिणीले सहित भई लड्डु चढाई मेरो विधिपूर्वक पूजा गर्नु, आफ्ना औकातले भेटेसम्मको सुनका प्रतिमा बनाएर ब्राह्मणलाई दान दिनु र उनै ब्राह्मणलाई मिष्टान्न भोजन गराई इष्टमित्रसहित आफूले पनि भोजन गर्नु, राम्रोसँग पढे लेखेका पण्डितद्वारा भनिएको कथा सुन्नु, यस प्रकारका धर्म गर्नाले सधैँ नै त्यसको सङ्कट वा दुःख नाश हुनेछ। भाद्र शुक्ल चतुर्थीका दिनको निमित्त माटाका मूर्तिहरूले पनि काम चल्दछ। सुवर्णका प्रतिमा बनाउन नसकेमा अनेक प्रकारका अर्थात् विविध रङ्गीन प्रकारका फूलहरू प्रयोग गरी पूजा गर्नुपर्दछ। त्यसपछि ब्राह्मण भोजन गराई रातभर जागराम गरी बस्नुपर्दछ। राम्रो सलक्क परेको घडालाई राम्रोसँग विभिन्न प्रकारका रङ्गीन पदार्थहरूले सिँगारी टपरीभरिको धानमाथि राख्नु, भगवान गणेशका सुवर्ण प्रतिमा बनाएर त्यसै घडामाथि राख्नुपर्दछ। दुईटा रातो वस्त्रले त्यस प्रतिमालाई ढाकी छोपी लड्डु चढाई रातो सफा वस्त्र लगाई शुद्धतापूर्वक ब्रह्मचर्यमा बसेर भगवान गणेशको भक्तिपूर्वक पूजा गर्नु। सबै पूजाका सामग्रीहरू भगवान गणेशका प्रतिमा अगाडि राखी रोहिणीले सहित भई चाँदीका नाङ्लोमा राखी भक्तिपूर्वक चढाउनु। पूजा गर्दा वस्त्र शिव प्रियाय नमः, गन्धम गणाधिपतये नमः, पुष्पम लम्बोदराय नमः, धूपम सिद्धिप्रदाय नमः, दीपम गजसुखाय नमः, नैवेद्यम विघ्ननाशने नमः, फलम सर्वार्थम सिद्धये नमः, ताम्बुलम कामरूपाय नमः, दक्षिणाम ज्ञानदाय नमः, इच्छु दण्डादि फलम शोभाकराय नमः इत्यादिका प्रकारले पूजा गर्नुपर्दछ। त्यसपछि सारा सम्पूर्ण सिद्धि दिने गणेशजीको विसर्जन गर्ने र विधिपूर्वक गणेश सम्बन्धी कथा सुन्नु। यस प्रकारको मन्त्र पढी सबै सामग्री ब्राह्मणलाई दिनु। दानेन देवेश पित्रो भव गणेश्वर हे देवेश गणनाथ, यो दानले प्रसन्न भएर मेरा सबै कार्य निर्विघ्न गरी बक्सियोस् र मान उन्नति राज्य पुत्र पौत्रहरू धेरै दिनुहोस् भन्ने किसिमको प्रार्थनाका साथ गाई, धान्य वस्त्रहरू ब्राह्मणहरूलाई आआफ्ना यथास्थितिमा दिनु र ब्राह्मणहरूलाई दान दिइसकेपछि लड्डु र अरू मिठो गुलिया वस्तुहरूको भोजन गर्नु। त्यस दिन नुनिलो र अमिलो पदार्थ खानु हुँदैन। हे चन्द्रमा, यस प्रकारले यो व्रत गर्नेलाई गणेश भगवान सिद्धि, धन, धान्य र धेरै सन्तति पनि दिनेछन्। यति भनी गणेशजी तत्कालै अन्तर्ध्यान हुनुभयो। हे कृष्ण, तपाईँ पनि यो व्रत गर्नुहोस् र मिथ्या अपवादबाट छुट्नुहुनेछ भनी नारदजीले यस प्रकारसँग श्रीकृष्णलाई बताई श्रीकृष्णले पनि यो व्रत गरे। अनि त्यसपछि मिथ्यापवादबाट शुद्ध भई गणेशजीसँग वर माग्दा जसले यो कथा स्तमनाक उपाख्यान र चन्द्रमाको चरित्र सम्बन्धी सुन्ला त्यसलाई चन्द्र दर्शनको दोष लाग्दै लाग्दैन। भाद्र शुक्ल चतुर्थीका दिन झुकिएर वा बिर्सेर चन्द्र दर्शन भई नै गए पनि यस प्रकारका दर्शनका दोष निवृत्तिका लागि माथि बताए बमोजिम यस प्रकारका गणेशका कथा सुन्नु। मानिसहरूलाई जुन बेला जहिले दुःख कष्ट आइपर्ला त्यस बेला यस प्रकारका कथाको सम्झना मात्र गरे पनि सङ्कटबाट उम्कन्छ, अर्थात् दुःख नाश भइजान्छ भन्ने प्रकारको वरदान दिई गणेश्वर भगवान अन्तर्धान हुनुभयो भन्ने सम्बन्धको कथा सनतकुमार मुनिलाई सुनाई पुनः नन्दिकेश्वरजी भन्नुहुन्छ कि जबसम्म स्त्री पुरुषहरूले कार्यसिद्धिका निमित्त यस प्रकारका व्रत अवश्य गर्दछन्, त्यसपछि सबै प्रकारका कार्यका यस व्रतले सही सिद्धि दिन्छ। सबै प्रकारका विघ्न बाधालाई नाश गर्ने भगवान गणेश प्रसन्न भएपछि कुन कुराको दुःख नाश नहोला। श्रावण शुक्ल चतुर्थीदेखि एक छाक खाएर नित्य शुद्ध रूपमा गणेशको व्रत 4 महिनासम्म गर्नुपर्दछ भनेर नन्दिकेश्वरले विस्तारपूर्वक शौनकादि 88,000 र ऋषिहरूको सामुन्ने बताएको यस प्रकारका कथाहरू यहाँ पनि विस्तारपूर्वक यथोमति विस्तार गरिएको छ। अस्तु अस्तु। सम्पूर्ण धर्मानुरागी महानुभावहरू, मैले आज यहाँलाई धार्मिक शास्त्रहरूमा उल्लेख गरिए अनुसारको धार्मिक शास्त्रले बताए अनुसारको गणेश चतुर्थीको कथा प्रसङ्ग, निकै नै मार्मिक कथा प्रसङ्ग यहाँहरूलाई मैले प्रस्तुत गरेँ। धार्मिक पुस्तकहरूमा बताए अनुसारको प्रसङ्ग यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। जसले यो सुनिराख्नु भएको छ यसबाट धेरै नै कुरा बुझ्नुभयो होला भन्ने मलाई लाग्दछ। र गणेश चतुर्थीको पूजा गरिसकेपछि अन्तिममा हामी श्री गणेश भगवानको आरती गर्ने गर्दछौँ र गणेशजीको आरती म यहाँ जोड्न चाहन्छु। श्री गणेशजीको आरती। जय गणेश जय गणेश जय गणेश देवा, माता जसकी पार्वती पिता महादेव, लड्डुको भोक लाग्छ सन्त गर्छन् सेवा, जय गणेश जय गणेश जय गणेश देवा। एकदन्त दयावन्त चार भुजाधारी, टाउकोभरि सिन्दुर पोत्ने मुसको सवारी, जय गणेश जय गणेश जय गणेश देवा। अन्धलाई आँखा दिने कोढीलाई काया, बाँझीलाई पुत्र दिने निर्धनलाई माया, बाँझीलाई पुत्र दिने निर्धनलाई माया, जय गणेश जय गणेश जय गणेश देवा। लड्डुको त भोक लगाई सन्त गर्छन् सेवा, हार चढ्छ फल चढ्छ अनि चढ्छ मेवा, जय गणेश जय गणेश जय गणेश देवा। दुखीलाई सुख दिने शम्भुका हौ छोरा, इच्छा पुरा गरिदिन्छौ जो छन् मनका गोरा, इच्छा पुरा गरिदिन्छौ जो छन् मनका गोरा, जय गणेश जय गणेश जय गणेश देव। ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः। सम्पूर्ण धर्मानुरागी महानुभावहरू, जसले यस श्री गणेश गणेश चतुर्थी पूजा प्रसङ्गको कथा श्रवण गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सब्सक्राइब नगरिराख्नु भएको भए कृपया मेरो यो सानो मेहनत, यहाँहरूलाई मैले जानेको कुरा प्रस्तुत गर्दै जाने, धर्मशास्त्रले बताएका कुराहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने एउटा सानो प्रयासलाई निरन्तरता दिनका निमित्त सब्सक्राइब गरेर लाइक, कमेन्ट र सेयर गरेर थप हौसला प्रदान गरिदिनुहुनेछ भन्ने विश्वास लिँदै यहाँहरू सम्पूर्णको समुज्जल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै गणेश भगवानले सम्पूर्णलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु प्रदान गरिदिनुहोस् भन्ने प्रार्थना गर्दै मेरो यो प्रस्तुति आजको गणेश चतुर्थीको कथा प्रसङ्ग पनि यहीँ बन्द गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। ओम श्री गणेशाय नमः। नमस्ते, म मुकुन्द।